ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा शिव शक्ति कम्बाइन्ड स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 30 गते शनिबार, तदनुसार 12 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो ब्राह्मण कुल एकदम अनौठो छ। तिमी ब्राह्मणहरू नै ज्ञानी हौ। तिमीले ज्ञान, विज्ञान र अज्ञानलाई बुझेका छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन सहज पुरुषार्थले तिमी बच्चाहरूको दिल सबै कुराबाट हट्दै जान्छ? उत्तरमा बाबा भन्नुहुन्छ, केवल रुहानी धन्दामा लाग। जति जति रुहानी सेवा गरिरहन्छौ त्यति अरू सबै कुराबाट स्वतः दिल हट्दै जान्छ। राज्य भाग्य लिने पुरुषार्थमा लाग्छौ, तर रुहानी सेवाको साथसाथै जे रचना रचेका छौ तिनीहरूको पनि सम्हाल गर्नुपर्छ। गीत जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है। जिसकी दुनिया में मिलन है, सुख में जिसका दिल मगन है, ये जमी है दिल से ही में रात किसी की राज है, उसके लिए बरसात है, जो पिया के साथ है, उसके लिए बरसात है, जो पिया के साथ है। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, जति समय मिल्छ त्यति यो रुहानी धन्दा गर्नु छ। रुहानी धन्दाको संस्कार बनाउनु छ। पतितलाई पावन बनाउने सेवा गर्नु छ। नम्बर 2, अन्तर्मुखी बनेर बाबालाई याद गर्नु छ। मुखबाट हे शब्द निकाल्नु छैन। जसरी बाबालाई अहङ्कार छैन त्यस्तै निरङ्कारी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मनसा सङ्कल्प वा वृत्तिद्वारा श्रेष्ठ भाइब्रेसन्सको खुसबु फैलाउने शिवशक्ति कम्बाइन्ड भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी आजकल स्थूल खुसबुको साधनहरूबाट गुलाब, चन्दन वा भिन्न भिन्न प्रकारका खुसबु फैलाउँछन्, त्यसै गरी तिमी शिवशक्ति कम्बाइन्ड बनेर मनसा सङ्कल्प र वृत्तिद्वारा सुख, शान्ति, प्रेम, आनन्दको खुसबु फैलाऊ। दिनहुँ अमृत बेलामा भिन्न भिन्न श्रेष्ठ भाइब्रेसन्सको फाउन्टेन जस्तै आत्माहरूमाथि गुलाब जल हाल। केवल सङ्कल्पको अटोमेटिक स्विच अन गर, तब विश्वमा जो अशुद्ध वृत्तिहरूको दुर्गन्ध छ त्यो समाप्त हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सुखदाताद्वारा सुखको भण्डार प्राप्त हुनु यही उहाँको प्यारको निशानी हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ, म शिवशक्ति कम्बाइन्ड स्वरूप आत्मा हुँ। म शिवशक्ति कम्बाइन्ड स्वरूप आत्मा हुँ। ओम शान्ति।